साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साउन 20 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू ल्याइराख्छु। यदि तपाईहरुलाई यो पिडिएफ आवश्यक पर्छ भने कमेन्ट सेक्सनमा राखिएको व्हाट्सएप ग्रुपमा कनेक्ट हुनुहोला, बेलुकासम्ममा पिडिएफ प्रोभाइड गरिनेछ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुखद निधन कहिले भएको हो भनेको छ है। साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुखद निधन कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 14 गते है। अंग्रेजीमा सन् 2026 जुलाई 30 मा चाहिँ निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपाली आरोहीको चाहिँ दुखद निधन भएको हो। अब विश्वको सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथा भन्दा माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली र 4 अन्य मुलुकका गरी 10 आरोहीको पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी दुखद निधन भएको छ भनेको छ है। यो चाहिँ पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा है। टोटल नेपालबाट 6 जना र अन्य मुलुकबाट 4 जना गरेर जम्मा 10 जना आरोहीको चाहिँ हिम पहिरोमा परेर दुखद निधन भएको छ। घटनाको संक्षिप्त विवरण दिएको छ। निधन भएको मिति चाहिँ विक्रम सम्वत 2083 साउन 14 गते रहेको छ, सन् 2026 जुलाई 30 मा। स्थान चाहिँ पाकिस्तानमा अवस्थित विश्वको 12औं अग्लो ब्रोड पिक हिमालय, जसको उचाइ चाहिँ 8051 मिटर रहेको छ। कारण चाहिँ भीषण हिम पहिरोमा परेर है, भीषण हिम पहिरो गएको थियो, त्यस कारण चाहिँ उक्त हिम पहिरोमा परेर 10 जना आरोहीहरूको चाहिँ ज्यान गएको छ। क्षति के भयो भन्दा विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा सहित 10 जना आरोहीको मृत्यु भएको छ। ज्यान गुमाएका 6 नेपालीहरूको नाम दिएको छ। निर्मल पूर्जा, पूर्णबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिङपु शेर्पा र ग्यालु शेर्पा है। नेपालबाट चाहिँ 6 जना रहेका छन्। निर्मल पूर्जाको व्यक्तिगत विवरण भनेर दिएको छ। नाम निर्मल पूर्जा है, उपनाम चाहिँ उहाँको निम्स दाई रहेको छ। जन्ममिति विक्रम सम्वत 2040 साउन 9 गते भएको थियो। जन्मस्थान चाहिँ म्याग्दी जिल्ला रहेको छ। निधन हुँदा चाहिँ उहाँको उमेर 43 वर्ष रहेको छ। नागरिकता चाहिँ नेपाल र संयुक्त अधिराज्य युके है। नागरिकता चाहिँ उहाँले नेपाल र संयुक्त अधिराज्य युकेबाट प्राप्त गर्नुभएको छ। यी विभिन्न इन्फर्मेसनहरू दिएको छ। तपाईहरु चाहिँ व्हाट्सएप ग्रुपमा लिङ्कबाट चाहिँ जोइन हुनुहोला, पिडिएफ प्राप्त गर्नुहुनेछ, त्यसबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृतिहरू कुन कुन हुन् भनेको छ। प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृतिहरू कुन कुन हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ तोर्किन है, क्षितिज समर्पणको, महायोग सीमा आवासको, सो स्पर्श डाक्टर नवराज केसीको, सलह श्रवण मुकारुङको र हिउँद नदिसको है। यी 5वटा कृतिहरू चाहिँ प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल भएका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो भनेको छ है। आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल साउनको 6 गते है। विक्रम सम्वत 2083 साउनको 6 गते चाहिँ यो दुईवटा शुल्कहरू शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कमा चाहिँ पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा प्रकाशित भएको हो।
प्रश्न नम्बर 4 मा रहेको छ, गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजा स्थित हमास र अन्य सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ भनेर सोधेको छ है। उक्त यो सहमति भयो जुन, त्यो अनुसार चाहिँ विभिन्न समूहहरूले चाहिँ कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ National Committee for the Administration of Gaza है, एनसीएजी भन्ने संस्थालाई चाहिँ आफ्नो हतियार बुझाउने चाहिँ सहमति भएको छ। कुन के सम्झिनु पर्यो भन्दा एनसीएजी है, NCAG, National Committee for the Administration of Gaza। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, दाहाल यज्ञनीति पुरस्कार 2083बाट कसलाई प्रदान गरियो भनेको छ। दाहाल यज्ञनीति पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साहित्यकार भवानी अधिकारी है, मणिपुर भारतबाट, र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बालाई चाहिँ दाहाल यज्ञनीति पुरस्कार 2083 प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको संख्या कति पुगेको छ भनेर सोधेको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको संख्या कति पुगेको छ भनेर सोधेको छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू, यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला है त। अहिले चाहिँ बाघको संख्या कति पुगेको छ राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार भन्दा 429वटा पुगेको छ। योभन्दा अघिको सर्वेक्षणमा 355वटा बाघहरू रहेका थिए भने अहिले चाहिँ 429वटा पुगेको छ भनेर विवरणमा रिपोर्टमा आएको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 कहिले सार्वजनिक भयो भन्दाखेरि सार्वजनिक मिति चाहिँ 2083 साउनको 13 गते अर्थात् 29 जुलाई 2026 मा है, विश्व बाघ दिवसको अवसरमा। सर्वेक्षणका प्रमुख झलकहरू भनेर दिएको छ, हेरौँ हामीले। कुल अनुमानित बाघको संख्या चाहिँ 429वटा रहेको छ। सीमा चाहिँ 402 देखि 500वटा हुन सक्ने भनेर दिएको छ। कुल अनुमानित बाघको संख्या चाहिँ 429वटा रहेको छ। पहिचान भएका छुट्टा छुट्टै बाघहरू चाहिँ 373वटा रहेको छ। सर्वेक्षण गरिएको कुल क्षेत्रफल चाहिँ 7,393 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अब कुन निकुञ्जमा कति बाघ छन् भनेर दिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ 145वटा बाघहरू रहेका छन्, सबैभन्दा बढी है। सबैभन्दा बढी बाघ चाहिँ कुन राष्ट्रिय निकुञ्जमा छन् भनेर पनि सोधिन सक्छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ सबैभन्दा धेरै, कतिवटा भन्दा 145वटा बाघहरू रहेका छन्। त्यसपछि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा 112वटा बाघ रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जमा 71वटा बाघ रहेको छ। बाँके राष्ट्रिय निकुञ्जमा 51वटा, शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा 50वटा बाघहरू रहेको छ। त्यसैगरी विक्रम सम्वत 2082 पुस 1 देखि 2083 वैशाख 10 सम्म सञ्चालित यस सर्वेक्षणमा 1848वटा ग्रिडमा कुल 3696 स्वचालित क्यामेरा प्रयोग गरिएको भनेर भनेको छ। यसरी तपाईहरुले चाहिँ कुन निकुञ्जमा कतिवटा बाघहरू रहेको छ र अहिलेसम्म कतिवटा बाघहरू चाहिँ रहेको छ भनेर सम्झिनुहोला। त्यसपछि नेपालमा बाघको संख्या बढ्दो क्रममा रहेको छ। जस्तै सन् 2010 मा गरिएको सर्वेक्षण अनुसार 121वटा बाघहरू रहेको थियो। सन् 2014 मा 198 बाघ, सन् 2018 मा 235वटा बाघ र सन् 2022 मा गरिएको सर्वेक्षणमा 355वटा बाघ अघि मैले भनेको थिएँ। त्यसैगरी सन् 2026 मा अहिले गरिएको सर्वेक्षण अनुसार चाहिँ 429वटा बाघ रहेको चाहिँ जनाइएको छ। त्यसैगरी नेपालमा बाघ गणना चाहिँ कति कति वर्षमा हुने गर्छ भन्दाखेरि हरेक 4-4 वर्षमा हुने गर्छ है। नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना हुने भनेर भनेको छ। यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला। त्यसैगरी बाघ दिवसको नारा भनेर दिएको छ। सन् 2026 को save the tiger save the world भन्ने नारा रहेको छ है। 2026 मा चाहिँ save the tiger save the world भन्ने नारा रहेको छ।
त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो भनेर सोधेको छ। राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असारको 24 गते है। विक्रम सम्वत 2083 असार 24 गते राष्ट्रिय यातायात नीति 2083 स्वीकृत भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि कसले जितेकी छन् भनेको छ। अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि कसले जितेकी छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ दीपिका शर्मा है, मेरील्यान्ड। दीपिका शर्माले चाहिँ यसको उपाधि जितेकी छन् भने प्रथम उपविजेता चाहिँ अनामिका श्रेष्ठ हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ भनेको छ। विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ जुलाई 28 है। जुलाई 28 मा विश्व हेपाटाइटिस दिवस मनाउने गरिन्छ। सन् 2026 को अन्तर्राष्ट्रिय नारा चाहिँ hepatitis let's break it down भन्ने रहेको छ है। सन् 2026 को हेपाटाइटिस दिवस, विश्व हेपाटाइटिस दिवसको नारा के रहेको छ भन्दा hepatitis let's break it down भन्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, फिफा विश्वकप 2026 मा गोल अफ the tournament घोषित गोल कुन हो भनेको छ। फिफा विश्वकप 2026 मा गोल अफ the tournament घोषित भएको गोल चाहिँ कुन हो भनेर सोधेको छ। यो चाहिँ केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल भनेर भनेको छ है। केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल नै फिफा विश्वकप 2026 मा गोल अफ the tournament घोषित भएको गोल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साउनको 16 गते है। साउनको 16 गते नेपालमा राष्ट्रिय कोदो दिवस मनाउने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, the hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026 को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो भनेको छ। The hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026 को मुख्य उपाधि है मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ दीपमाला ढकाल है। दीपमाला ढकालले चाहिँ मिस नेपाल वर्ल्ड 2026 को उपाधि जित्नु भएको छ। त्यसैगरी मिस नेपाल इन्टरनेसनल 2026 चाहिँ आर्या निशान्तले जित्नु भएको छ। मिस नेपाल कस्मो 2026 कशिश सुब्बाले जित्नु भएको छ। मिस नेपाल वर्ल्ड 2025 चाहिँ लुना लोइटेलले जित्नु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनको 11 गते है। मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2083 साल साउनको 11 गते चाहिँ सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026 बाट सम्मानित हुने नेपाली बालरोग विशेषज्ञ को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्राचार्य डाक्टर मणिन्द्र रञ्जन बराल है। प्राचार्य डाक्टर मणिन्द्र रञ्जन बरालले चाहिँ आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026 बाट सम्मानित हुनुभएको छ। उक्त सम्मान चाहिँ श्रीलङ्काको कोलम्बोमा जुलाई 28 मा आयोजित 19औं एसिया पेसिफिक कङ्ग्रेस अफ पेडियाट्रिक्सको उद्घाटन समारोहमा प्रदान गरिएको भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ औद्योगिक व्यवस्थापन सूचना प्रणाली है। औद्योगिक व्यवस्थापन सूचना प्रणाली अर्थात् IMIES है। IMIES भन्ने चाहिँ प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ, जुन चाहिँ उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन चाहिँ लागू गर्ने घोषणा गरेको सूचना प्रणाली रहेको छ। उद्योग विभागले विक्रमसम्म 2083 साउन 18 देखि उद्योग दर्तादेखि अन्य कामका लागि लगानीकर्ताले भौतिक रूपमा उपस्थित भएर दिने आवेदन तथा कागजात अनलाइनबाटै गर्नुपर्ने जनाएको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव, सल्लाह, जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.